यहाँलाई फेरि पनि स्वागत छ। अब हामी सुरुवात गर्दैछौँ पञ्चाङ्ग, राशिफल अनि अन्य जानकारीहरू। यो जानकारी मिति विक्रमसम्म 2076 साल साउन महिनाको 4 गते शनिबारको लागि। शनिबारको दिनलाई ज्योतिषशास्त्रले तीक्ष्ण संज्ञक नक्षत्र, तीक्ष्ण संज्ञक बार भनेर बताउँछ। तीक्ष्ण संज्ञक बारमा चाहिँ शल्यक्रिया गर्नु, तीखो हतियारको प्रयोग गर्नु, गृह प्रवेश गर्नु, स्थिर कार्य, नोकरी खाने दिने कामहरू गर्नु राम्रो मान्दछ भने हतियारको प्रयोग गर्नु, फलाम, नीलम, कालो वस्तुको, नीलो वस्तुको काम गर्नु, मजदुर संगको काम गर्नु राम्रो मान्दछ। सँगसँगै शनिसँग सम्बन्धित दोष छ भनेर कुनै गुरुहरूले तपाईलाई शनिसँग सम्बन्धित कुनै पनि उपचार पद्धति दिनुभएको छ, लाउनु भएको छ, शनिबारदेखि लगाउन थाल्नुभयो, शनिबारको दिनमा व्रत बस्नुहुन्छ भने त्यो चिजको, त्यो व्रतको बढी मात्रामा फलिफाप पूर्ण रहोस् भन्नका लागि शनिबारकै दिनमा अधिक मात्रामा शनिको मन्त्र ओम शम शनिश्चराय नमः, ओम शम शनय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। सँगसँगै अल्छी लाग्छ, त्यसै उत्साह आउँदैन, बिग्रिए जस्तो हुन्छ, काममा ढिला सुस्ती हुन्छ, काम नगरौँ कि जस्तो लाग्छ, काम गर्न खोजेर पनि बनिँदैन भने शनिको दुष्प्रभाव हुन सक्छ। यस अर्थमा शनिबारको दिनमा पेपलको बोटमा पानी चढाउनु भयो भने वा कालो जन्तुहरू, कालो जीव जन्तुलाई केही खानेकुरा खुवाउनु भयो भने तपाईँका लागि त्यसले उत्साह दिन्छ, उमङ्ग दिन्छ, काम बन्ने सम्भावना राख्दछ। शनि विकृत छ भने यो नजानिकन पनि यो उपचार गर्दा हुन्छ। यो कुरा रहेको छ भने इस्वी सन् 2019 जुलाई महिनाको 20 तारिक, शकसम्मत 1941, परिधावी नाम संवत्सर, दक्षिणायन, वर्षा ऋतु, नेपाल सम्मत 1139, दिल्लागा, श्रावण कृष्ण पक्षको तृतीया तिथि रहेको छ। बिहान 6:46 तृतीया तिथिलाई जया तिथि भनेर बताएको छ भने जया तिथिका दिनमा गर्नुपर्ने कामहरू भनेर बताउँछ। तृतीया, अष्टमी अनि त्रयोदशी तिथि जया तिथि हुन्छ भने यो तिथिमा चाहिँ मुद्दा मामिला, हात हतियारको काम राम्रो मान्दछ र सँगसँगै 6:46 देखि चाहिँ चतुर्दशी तिथि सुरु हुनेछ। चतुर्दशी तिथिलाई रिक्ता तिथि भनेर बताएको छ ज्योतिषशास्त्रले। रिक्ता भनेको रित्तो, खाली, खाली गर्ने अर्थमा यसलाई लिइन्छ भने कुनै पनि चिज खाली गर्नुपर्ने अवस्थामा रिक्ता तिथिमा गर्दा राम्रो हुन्छ। चतुर्थी, नवमी र चतुर्दशी तिथि रिक्ता तिथि हुन् भने मोहिनी फुकाउने, मोहिनी लगाउने यस किसिमका कामहरू हुन्छन् नि, यसका विकृत कामहरूबाट बच्नका लागि यो चतुर्थी तिथिलाई प्रयोग गर्दा राम्रो हुन्छ भने मारण, किरा, उपियाँ, विषको प्रयोग गर्ने काम यो दिनमा हटाउने अर्थमा बारीबाट विषाक्त चिज प्रयोग गरेर नचाहिने किरा फट्याङ्ग्राहरू हटाउनका लागि रिक्ता तिथिको प्रयोग गर्दा राम्रो हुन्छ भने नक्षत्रमा शतभिषा नक्षत्र रहेको छ। शतभिषा नक्षत्र चरसंज्ञक नक्षत्र हो भने पञ्चक प्राधान्य नक्षत्र पनि हो। शतभिषा नक्षत्रमा चाहिँ गर्नुहुने काम चाहिँ वनस्पतिसँग सम्बन्धित काम, व्यवसाय, पढाइ सुरु गर्न, गहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न राम्रो मान्दछ भने पञ्चकको समयमा चाहिँ अन्तिम संस्कार समेत सोच विचार गरेर गर्नुपर्छ भनेर बताइन्छ। यो समयमा लेनदेन तथा व्यापार जस्ता कुराहरू, नयाँ कामहरू नगर्नु नै राम्रो मान्दछ भने पञ्चकको समयमा खाट बनाउनु अशुभ मानिन्छ। यो समयमा खाट बनाउँदा सङ्कट आउन सक्छ भनेर बताउँछ भने सबसँगै कुश वा आँटाको पुत्ला बनाएर जलाउँदा राम्रो हुन्छ। दोष काटिने गरुड पुराणमा यसरी लेखिएको छ भने पञ्चकको समयमा दक्षिण दिशाको यात्रा राम्रो मान्दैन, यो कुरा विचार गर्नुहोला। अनि योगमा सौभाग्य योग परेको छ अनि सँगसँगै करणमा भद्राकरण परेको छ। बिहान 6:46 देखि सुरु हुन्छ भद्राकरण। यो चाहिँ बेलुकाको 7:45 रहन्छ। भद्राको समयमा चाहिँ प्राय शुभ कामहरूमा सावधान हुनु, जोखिम मोल्ने काममा सावधान हुनु, रुपैयाँ पैसा सापटे लिने दिने कुरामा वर्षक नगर्नु यसरी बताइन्छ भने आनन्दादि योगमा आनन्द योग परेको छ। चन्द्रमा कुम्भ राशिमा रहेका बेलामा चन्द्रमाको दिशा पश्चिम दिशामा हुन्छ। पश्चिम वा दक्षिण दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ, तर पञ्चक रहेका कारणले गर्दा दक्षिण दिशाको यात्रा राम्रो मानिँदैन, पश्चिमबाट मात्रै यात्रा सुरुवात गर्दा राम्रो मानिन्छ। यात्रालाई अझ बढी फलिफापूर्ण बनाउन चाहनुहुन्छ भने चराचुरुङ्गीलाई चारो दिएर, कीट पतङ्गलाई केही खानेकुरा खान दिएर, मन्दिरको दाहिने परिक्रमा गरेर अथवा कुनै बोट बिरुवामा पानी लगाएर अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिएर अनि यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ। माग्ने मान्छेलाई वा कन्याकेटीहरूलाई, कन्याकेटाहरूलाई केही खानेकुरा खान दिएर यात्रामा जानुभयो भने तपाईँको विशेष काम विशेष ढङ्गमा बन्छ। यो हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। काठमाडौँमा सूर्योदय बिहान 5:21 भयो भने सूर्यास्त साँझ 6:58 हुनेछ। दिनमा 34 घटी 2 पलाको रहनेछ। यो रह्यो पञ्चाङ्ग। अब हामी सुरुवात गर्छौँ राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल मिति विक्रमसम्म 2076 साल साउन महिनाको 4 गते शनिबारको लागि हो।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि परिश्रम अनुसार उपलब्धि राम्रै पाइएला। रोकिएका कामहरू फेरि सुरु हुन सक्छन्। पाहुनाको आगमन पनि हुने किसिमको दिन छ, राम्रो किसिमको दिन छ।
वृष राशि,
वृष राशिका लागि भने आज चिताएको काममा सफलता पाइनेछ। धन लाभ पनि हुने दिन छ। कसैबाट समर्थन पनि पाइएला।
मिथुन राशि,
मिथुन राशिका लागि भने शरीरमा सामान्य रोगले सताउन सक्छ, तर पनि सामाजिक सम्मान भने पाउने समय छ। यात्राको पनि योग रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने आर्थिक पक्ष खासै राम्रो छैन। नसोचेको अनि बेकामको क्षेत्रमा पैसा खर्च हुनेछ, सावधान हुनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने बिहानी पख सुखको अनुभव होला, तर बेलुकी काम गर्नमा मन नलाग्न सक्छ, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आजको दिन तपाईँको पैसा कमाउने योग रहेको दिन छ। नचिताएको ठाउँबाट पनि आम्दानी हुने दिन छ, प्रयासलाई जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने कुनै नयाँ कामको थालनी गर्नुभए राम्रो हुन्छ। परिवारमा आर्थिक समस्याले पनि सताउन सक्छ, यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने तपाईँलाई आज अनावश्यक रूपमा डर लाग्न सक्छ, सतर्क रहनुहोला। कसैसँग हल्का मनमुटाव पनि हुन्छ कि भन्ने सङ्केत गर्दैछ, सावधान रहँदै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने तपाईँको आज कसैबाट आदर पाउने दिन छ, तर पनि जागिरमा भने खासै मन नजाला कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने आज तपाईँले सोचेका काम पूरा भई सुखको अनुभव हुने दिन छ। साथै रुपैयाँ पैसाको पनि कारोबार राम्रै होला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नसोचेको ठाउँबाट आकस्मिक लाभ हुन सक्छ, तर पनि परिवारमा भने सामान्य विवाद होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आज तपाईँलाई अल्छीपनले सताउन सक्छ। शरीरमा रोग लाग्नाले धनको पनि हानि हुन्छ कि क्षति हुन्छ कि भन्ने सङ्केत गर्दैछ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौँ विशेष काम गर्ने विशेष राम्रो समय चाहिँ बिहान 11:23 देखि 12:23 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि केही समय लाभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा यी चन्द्र होरा लाभ बेला शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 8:46 देखि 10:27 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र सँगसँगै सामाजिक काम, व्यावसायिक काममा पनि तपाईँको झैझमेला, मुद्दा मामिला, बाधा व्यवधानहरू धेरै आउन सक्छ। यस अर्थमा राहुकालमा सधैँ नै सावधान रहनुहोला। र सँगसँगै रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने तपाईँको यात्रा सफल बन्नेछ, यात्रामा काम बन्नेछ। यात्राको क्रममा कुनै दुर्घटनाको सम्भावना छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सक्नुहुन्छ। यो दोहद खानुभयो भने यसलाई दोहद भनिन्छ, शूल दोष नाशक दोहद। आज तपाईँ कुन दिशामा यात्रा गर्दै हुनुहुन्छ त्यो दिशापट्टि कुनै दुर्घटनाको सम्भावना छ भने त्यसलाई शूल दोष भनेर बताइन्छ। त्यो शूल दोष नाशक यो दोहद हो। सँगसँगै गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी पनि बताइन्छ। यस अर्थमा यो चिज खानु राम्रो हुन्छ। सबैका लागि यो बार मिलाएर यी चिजहरू खानु राम्रो हुन्छ। यिनले विभिन्न किसिमका पौष्टिक तत्त्वहरू, आहारहरू पनि दिन्छन्। यस अर्थमा दिमाग चुस्त दुरुस्त रहन्छ। बारका आधारमा संसारले बारलाई एउटै तरिकाले मानेको छ। गते अर्का माने पनि, साल अर्का माने पनि, महिना अर्कै माने पनि बार एउटै मानेको छ। यसमा के विशेषता भेटेर संसारले एउटै बार मानेको हो। यस अर्थमा बार पिछेका दोहदमा संसारका सबै व्यक्तिहरूले यस्तो खानेकुराहरू प्रयोग गर्न सक्नु विशेष राम्रो हुन्छ सृजनशीलताका लागि, क्रिएटिभिटीका लागि। यस अर्थमा हामीले हरेक दिनको दोहद प्रस्तुत गर्दै आएका छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, कुराहरू ठिकै छन्, राम्रै छन्, काम दिनेछन् भने साथीभाइहरूलाई सेयर गरिदिनु होला। र सँगसँगै तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ हामीलाई कमेन्ट बक्समा लेखिदिनु होला। सबैको जय होस्, सबैको कल्याण होस् भन्दै कमेन्टमा जय होस् भनेर लेखिदिनु होला। हामी अझ काम दिने किसिमका कुराहरू जोड्दै उपस्थित हुनेछौँ। हामी हरेक महिनाको 1 गते चितवनमा, अब 10 गते र 11 गते हामी पोखरा आउँदैछौँ। पोखरामा तपाईँ आफू, आफन्त, इष्टमित्र, नाता गोताका मान्छेहरूसँग हाम्रो भेट गराउन चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई गुप्तेश्वर महादेव मन्दिरको नजिकै हाम्रो शाखा कार्यालय रहेको छ पोखरामा, भेट्न सक्नुहुन्छ, नाम टिपाउन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073, यही नम्बरमा भाइबर, यही नम्बरमा फेसबुक पनि हामीले सञ्चालन गरेका छौँ। हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ र भन्न सक्नुहुन्छ त्यसका लागि। र हरेक महिनाको 20 गते, 21 गते र 22 गते झापा, मोरङ र सुनसरीमा हामी आउँछौँ। त्यो भेगमा पनि भेट्नका लागि नाम टिपाउँदै गर्दा हुन्छ। यति कुराकानी राख्यौँ। विवाह गर्नका लागि जोडीको खोजीमा हुनुहुन्छ, पहिलो विवाह होस्, दोस्रो विवाह होस्, आफूले ठ्याक्क भने जस्तो भेटिरहेको छैन भने हामी कहाँ सम्पर्क गर्दा हुन्छ। laminepal.com हाम्रो वेबसाइट laminepal.com मा आउन सक्नुहुन्छ वा टेलिफोनमा टिपाउन सक्नुहुन्छ, आफ्ना आफन्तको बारेमा टिपाउन सक्नुहुन्छ। यति भन्दै बिदा माग्छु। म तुलसी भारद्वाज निरौला। नमस्कार, शुभ दिन, जय होस्।